एउटा बसको टायर फेर्नलाई कमसेकम आधा घन्टा एक घन्टा र 5-7 जना मेन पावर लाग्ने चाहिँ सिस्टम अझै पनि यो चाहिँ यो उत्तर प्रदेशकै परिवहन बस सेवा भएको चाहिँ देखियो यहाँ। ल हामी अब फाइनल्ली गोरखपुरकै नजिक नजिक आइपुगिसकेका छौँ, दाउदपुर होमकार। अब केही क्षणमै हामी यहाँबाट चाहिँ काठमाडौँ नेपाल बोर्डरमा पुग्नेछौँ 2-3 घन्टामा। ल गोरखपुर सहर
छोडिदिनु त्यही पानी सुकाइन्छ।
भोलिको बाबा भोलि मैले तिमीहरू
के होइन, अब यो घाँडै छ त जीवनमा, के गर्ने अब।
त्यो घाँडा बोकेर नहिँड्नु काम समातेर
यो चाहिँ ऊ सहर, यो गोरखपुर,
हो त नि। सर्कस टाइममा त आनन्द गरेर
गोरखपुर सहर। ए अर्जुन, तैँले भने हामीले धेरै मानेका छौँ, हामीले भने नि मान्ने कुरा।
मान्ने यति एउटा त होइन।
अनि किन नमान्ने?
मैले तिमीले के होइन,
हिजो तैँले हिजो कुम्भ जाने के अरे त्यो
कुम्भ
त्यो मेरो लागि होइन त्यो।
कसको लागि त? हामीले तिर्नु आउन तयार थियौँ।
अनि त्यहाँ पुगेर के त्यो नराम्रो भयो त।
नराम्रो सराम्रो भए नभए पनि खास गरी तेरै लागि।
अकाउन्ट बुढाबुढीको लाइफ बढ्ने
यो चाहिँ चोक यहाँको एकदमै गोरखपुरको मेन चोक जस्तो छ यो। मेनबाट साईमा हामी गोरखनाथ मन्दिर जान लाग्यो। हामी 15 मिनट 20 मिनट त्यहाँ बसेपछि त्यहाँबाट हिँड्छौँ। चिया खाउँ एक कप त्यहाँ अहिले।
कुनै कुनै ट्रेन मात्रै लामो है, कुनै ट्रेन त त्यति लामो रह्यो हुँदैन, नहुने रहेछ।
बाइपासबाट चाहिँ खुब युज
डेन्जर ट्रेन
कुनै कुनै
गरिरहेको छ।
माल बढी
ट्रेन, कुनै ट्रेन लामा, कुनै त छोटो छोटै।
20-25 टाइप पनि हुन्छ।
ल गोरखनाथ मन्दिरको चाहिँ छेउछेउमा हामी आएको छ यहाँ अहिले।
राम जानकी हनुमान मन्दिर
शिव अवतारमा गोरखनाथजी पावन साधना स्थली यही नै हो यहाँ गोरखनाथ मन्दिर। ल गोरखनाथ मन्दिरको अगाडि हामी गोरखपुरमा आइरहेका छौँ। गोरखनाथ मन्दिर परिसर, गोरखनाथको परिसर, गोरखनाथ मन्दिरको छेउमा आउँछौँ हामी अहिले। भयङ्कर ठुलो रहेछ यो। यो गोरखपुरको चाहिँ मन्दिर, यहाँ गोरखनाथ मन्दिर भयङ्कर ठुलो रहेछ।
गोरखनाथ मन्दिर उहाँभित्र आउँ,
तर त्यहाँभित्र जानलाई पुरै नाङ्गै झार जस्तो भएर चेक गरेर
चेक त्यहाँ, चेक त्यहाँ, उहाँ चेक, उहाँ चेक।
काम छैन त्यो। अब हामी बाहिरबाट हेरिहाल्यौँ। ल अब हामी फाइनल्ली गोरखपुरबाट सुनौल, अब नेपाल चाहिँ 2 घन्टामा हामी नेपालको बोर्डरमा पुग्ने होइन त। त्यहाँबाट 10 मिनट हिँडेपछि ठ्याक्कै कोठामा पुग्ने। ल सुनौल प्रयागराजको यात्रा खत्तम होइन त। कहाँ कहाँ गइयो? प्रयागराज, त्यसपछि अयोध्या, अनि
अयोध्या, प्रयागराज, बनारस, गोरखपुर
ठिक छ ल। अनि ब्याक टु नेपाल।
रुटभन्दा बाहिर।
दुई हो,
अन्त
नाले लगाइदियो, उनी उयसमा लगाइदियो बस।
लगाइदियो।
त्यसले पैसा नि दियो कति हो।
जम्मा दुईजना तिनजना थियो पुरानो।
ल अब गोरखपुर छोडिँदैछ, फ्रिवे आउनु लाग्यो है।
निकाल्यो 20 रुपियाँ आयो हालिदिएँ।
यो सबै।